यदि तपाईले राख्नुभएको लहरे बालीको बेर्ना उम्रिसक्यो र त्यसलाई रोप्न पनि तयार भइसक्यो, तर खडेरीको कारणले गर्दाखेरि तपाईले त्यस बेर्नालाई रोप्नलाई आनाकानी मान्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि स्पेसली। नमस्कार, म प्रकाश सङ्तान तपाईहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आज म यस भिडियोबाट तपाईहरूलाई चाहिँ खडेरीको समयमा पनि कसरी लहरे बालीहरू लगाउन सकिन्छ भन्ने कुराको जानकारी दिन जाँदैछु। यो भिडियोमा चाहिँ म तपाईलाई खडेरीको समयमा सुक्खा जमिन हुन्छ, सुक्खा जमिनमा हामीले बिहान पानी हाल्दाखेरि पनि दिउँसोसम्ममा सुकिसकेका हुन्छ अनि बेर्ना मर्ने चान्सेस धेरै हुन्छ। त्यसलाई कम गर्नको लागि हामीले आज चाहिँ म तपाईलाई घरेलु तरिकाले त्यो बेर्नामा थोपा सिचाइ दिने आइडिया सिकाउन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। सबभन्दा पहिला आज म तपाईहरूलाई देखाउन गइरहेको कुराको लागि चाहिने सामग्रीहरू देखाउन चाहन्छु। चाहिने सामग्रीको लागि चाहिँ फर्स्टमा हामीलाई यो अब डिउको बोतल भयो एउटा। दोस्रो भनेको चाहिँ यो गोलभेडाको बाँध्नको लागि प्रयोग गरिने डोरी भन्छौँ, यो चाहिँ जुटको हुन्छ अनि कुनैमा गोलाइचाको पनि हुन्छ। यो दुइटै धागो प्रयोग गर्दा पनि हुन्छ। यदि तपाईँसँग धागो छैन भने तपाईँले सुतीको कपडा पनि प्रयोग गर्न सक्नुहुनेछ है त। अनि एउटा छेड्नको लागि औजार, तपाईँसँग किला छ भने किलाले गर्दा नि भयो, अनि होइन भने अर्को चिज गर्दा पनि भयो। सबभन्दा पहिला हामीले अब चाहिँ यो बोतललाई छेड्नु पर्यो। यो चाहिँ मैले अगाडि नै छेडिसकेको छु। यसलाई तताउने अनि यसलाई छेडिदिने, यो मजाले छिर्नेसम्म बनाउने। एउटा किलालाई नर्मल्ली छिर्ने बनायो भने त्यसबाट पानी मजाले पुगेर आउँछ है त। अनि त्यस पछाडि हामीले त्यति गरिसके पछाडि अब यो पलमा यत्तिकै राख्यो भने त यो भरिको पानी त 5 मिनटमै खत्तम हुन्छ। अब यसलाई टिकाउनको लागि बोट बिरुवासम्म लगातार दिनको लागि चाहिँ हामीले अब यो जुटको डोरी प्रयोग गर्दैछौँ है त। सिङ्गल सिङ्गल प्रयोग गरिरहनु परेन डोरीलाई चाहिँ। अब त्यही एउटै डोरीलाई हामीले यसरी अब बाटेर मोटो बनाउन सकिन्छ। अनि यो मोटो बनाएकोलाई चाहिँ हामीले यो 4 अम्मल जति चाहिँ बोतलभित्र छिराउनुपर्छ है त। अब यसलाई चाहिँ हामीले यसरी भित्र पनि देख्न सक्नुहुन्छ, भित्र यति छिराएको छौँ अनि यो बाहिर यति निकाल्यौँ। अब यसमा सर्लक्क पानी भर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ। अनि यो धागोबाट पानी चुहिन थालिसक्यो, थोपा थोपा गर्दै पानी चुहिन्छ। अनि यसलाई चाहिँ अब हामीले यो जुन ठाउँमा राख्छौँ नि, जहाँ बेर्ना रोपेका छौँ त्यो बेर्नाको नजिकै लगेर यसरी राख्नुहोस्, यो ताकि कुनै चराचुरुङ्गी अनि जीव जनावरहरूले पनि छुँदाखेरि पनि नढलोस् न, अलि पक्की तरिकाले गरौँ। र यो धागोलाई चाहिँ हामीले अब यसरी यो जुन बोटमा राख्नेछौँ हामीले त्यो बोटको चारैतिर यसरी राखेर हल्का माटोले यसरी छोपिदिन्छौँ। यो एक बोतल पानीले यसको एक दिनसम्म पानी पुग्छ। अनि हामीले यो पानी सिद्धिँदै गर्छ, हामीले थप्दै गर्छौँ, जसले गर्दाखेरि चाहिँ जतिसुकै खडेरी होस् हामीले अब पानी दिनुपर्छ पानी दिनुपर्छ भनेर हिँडिराख्नु परेन। एक दिनमा एकचोटि पानी दिए, यो बोतल भरेर राखिदियो भने सिद्धियो। तर तपाईँले यदि फेरि यसलाई बन्द गर्न चाहनुहुन्छ भने यो माथि बिर्को लगाएर राखिदिएपछि यो आफै बन्द हुन्छ। यति कुरा ख्याल गरौँ है त। यसरी राख्छौँ र यसरी हामीले देख्न सकिन्छ यसमा चाहिँ अब भिजिन थालिसकेको छ, चिस्यान आउन थालिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ठाउँमा अघिसम्म थिएन, अब यो ठाउँमा चिस्यान आइसक्यो। अब यो सजिलै सरिन्छ। यो चाहिँ मुन्टा खाने फर्सी हो, यसको लागि बनाएको मैले।